नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्रको एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्रको पाठ 3 मा रहेको माग र पूर्तिको लोच भन्ने च्याप्टरको न्युमेरिकललाई लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि मैले यसको अभ्यासहरू लिएर आएको छु भने आजको यस विषयवस्तु मार्फत रहेर यसको न्युमेरिकल अर्थात् हिसाबहरू लिएर उपस्थित भएको छु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नलाई भन्दै ढिला नगर्दै आजको विषयवस्तुतिर लाग्छु। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा हामीलाई दिएको छ यहाँ एकमा दिएको छ वस्तुको मूल्य 30% छ भने वस्तुको मूल्य 30%ले परिवर्तन हुँदै माग परिणाम 20%ले परिवर्तन हुन्छ भने मागको मूल्य लोच निकाल्नुहोस्। जब तपाईहरुले के गर्न सकिन्छ भने यहाँ हामीलाई दिएको छ सुरुमा दियो हामीलाई मागको मूल्य दियो प्रतिशतमा दियो भने त्यसपछि मागको परिणाम दियो। हामीलाई के निकाल्न भने त के निकाल्न भन्यो, हाम्रो माग मूल्यको लोच पत्ता लगा भन्यो। हो, यसै गरेर हामीले यो निकाल्ने भनेको छ। त्यसै गरेर अब हामीले के हुन्छ त यसको एन्सर हेरौँ है त। यसको एन्सर हुन्छ हाम्रो सुरुमा वस्तुको मूल्य P बराबर 30% दिएको छ भने जब यो 30% है त, यो 30% दिइसकेपछि अब के हुन्छ, मागको परिणाम Q बराबर 20% दियो। 20% दियो, हामीलाई के दिएको थियो, वस्तुको मूल्य दियो P बराबर 30%, मागको परिणाम दियो 20% दियो भने अब हामीले के सोधेको छ त, माग मूल्यको लोच सोधेको छ है, त्यो सोध्यो। अब हामीलाई थाहा छ, के थाहा छ हामीलाई, हामीलाई थाहा छ कि नै, मैले पेन पनि निकालेँ। जब हामीलाई यो दियो, यो दियो र यो निकाल्न भन्यो, जब हामीलाई थाहा छ, के थाहा छ है, के थाहा छ, EP बराबर P upon Q हो है। मागको मूल्यको लोच बराबर के हो, वस्तुको मूल्य अपन मागको परिणाम हो भन्ने। अब फेरि त्यसपछि 30 अपन 20 भयो है। अब यसलाई 0 0 त कट्यो, 0 0 कटिसकेपछि फेरि आयो हाम्रो यहाँ एन्सर 1.5 एन्सर आयो है त। यो 1.5 एन्सर आइसकेपछि हामीले सुरुमा के निकाल्न भनेको छ त, के दिएको छ र के निकाल्न भनेको छ, कुन फर्मुला लाएर गर्ने हो, त्यति कुरा सम्झ्यो भने हुन्छ। यो त सिम्पल हो। अब तपाईँले यति गरे बापत 2 नम्बर पाउनुहुन्छ, यति गरे बापत 2 नम्बर पाउनुहुन्छ हो, यति गरे बापत कति पाउनुहुन्छ, 2 नम्बर पाउनुहुन्छ। यसै गरेर हाम्रो के भन्यो, यसरी निकाल्यौँ यो इपी अर्थात् माग मूल्यको लोच निकाल्यौँ है त। अब सेकेन्डमा यो त सजिलो भयो, यसपछि 4मा आउँदैछ हल्का गाह्रो। अब सेकेन्डको पनि सेम प्रोसेस है, यो हाम्रो एन्सर भइहालेछ। अब उपभोक्ताको आम्दानी 5%ले वृद्धि हुँदै गएछ भने वस्तुको माग परिणाम 8%ले वृद्धि हुन्छ। अब उक्त वस्तुले मागको आय लोच र प्रकृतिको पत्ता लगाउनुहोस् भनेको छ। जब उपभोक्ताको आम्दानी 5%ले वृद्धि हुँदै वस्तुको माग परिणाम पनि 8%ले वृद्धि भएछ भने अब उक्त वस्तुको मागको आय लोच कति होला भनेको छ। अब हेरौँ सुरुमा उपभोक्ताको आम्दानी P बराबर 5 दिएको छ अर्थात् 5 दिएको छ भने अब अर्को के दिएको छ, मागको परिणाम 8 दिएको छ, Q बराबर 8 दियो है। अब हामीलाई के सोधेको छ त, मागको आयको लोच सोध्यो इपी है, मागको आयको लोचको इपी सोध्यो है। अब सोधेपछि हामीलाई थाहा छ, हामीलाई के थाहा छ, इपी बराबर P upon Q हो है त। यो भयो। अब P को ठाउँमा 5 छ भने Q को ठाउँमा 8 छ हो। यसरी अब यसलाई भाग गर्यो भने आउँछ हाम्रो एन्सर 1.6 एन्सर है। हो, यसै गरेर 1.6 आइसकेपछि यो एन्सर मिल्यो है। यो त सजिलो भयो, यति गरे बापत 2 नम्बर पाउनुहुन्छ। अब नेक्स्टमा थर्डमा हेरौँ है त। कुनै पनि वस्तुले मूल्य 10%ले वृद्धि हुँदै है, 10%ले वृद्धि हुँदै पूर्ति परिणाम 15%ले वृद्धि हुन्छ भने पूर्तिको मूल्यको लोच अघि इपी निकाल्न भनेको थियो भने अहिले इएस निकाल्न भनेको छ है। अघि माग मूल्यको लोच भनेको थियो भने अहिले पूर्तिको मूल्यको लोच, केही फरक पर्दैन, यो नि सेम त्यही हो। सुरुमा वस्तुको मूल्य P बराबर 10 दिएको छ भने त्यसपछि पूर्तिको परिणाम Q बराबर 15 दियो भने अब हामीलाई के निकाल्न भन्यो, पूर्ति परिणामको लोच निकाल्न भन्यो, ES बराबर 1 हामीलाई निकाल्न भन्यो। त्यसपछि हामीलाई थाहा छ कि, हामीलाई के थाहा छ, ES बराबर P upon Q हो है। अब पी को ठाउँमा 10 र क्यू को ठाउँमा 15 आयो भने यसलाई भाग गर्दाखेरि आउँछ हाम्रो 1.6। जब 1.6 आयो तपाईँले भन्नुहुन्छ एन्सरसित मिलेन र 1 आएपछि पोइन्टभन्दा पछाडि मिस्टेक भयो केही फरक पर्दैन, त्यही आसपासमा त आयो नि, 5 भन्दा यति छ, 1.1ले अगाडि गयो नि त, त्यति फरक हो, एन्सर बिग्रो नसोध्नु होला है त। यति नै आउँछ एन्सर हो, यसै गरेर गर्नु होला है, केही फरक पर्दैन। सुरुमा हामीले के दिएको छ त्यति मात्र लेख्नु होला, के दिएको छ के निकाल्न भनेको छ त्यति लेख्नु होला र त्यसपछि सूत्र लाएर काटकुट गरेर क्यालकुलेटर गरेर भाग गर्न सक्नु अनि एन्सर आइहाल्छ। अब आयो हाम्रो 4मा है त, मूल्य रु 20 र माग मूल्य यति दियो हुँदा माग मूल्यको लोच। अब ध्यान दिनुपर्ने कुरा तपाईँलाई यही छ, किन यहाँ छ भन्दा यो महत्त्वपूर्ण हिसाब छ, यो अगाडि 1 2 3 जस्तो छैन, यो हल्का फरक छ, किनकि मूल्य हाम्रो 20 थियो भने माग हाम्रो कति हो, क्यू बराबर 200 माइनस 5p हुँदा माग मूल्यको लोच निकाल्न भनेको छ। सुरुमा हामीलाई के निकाल्न भन्यो, जब सुरुको मूल्य p बराबर 20 थियो भने त्यो मूल्य भनेको सुरुको मूल्य 20 भयो। जब हाम्रो अर्को दिएको छ मागको फलन, मागको फलन भनेर 200 माइनस 5p, 5p दियो। अब हामीले फेरि p भनेको त हामीलाई दिएको छ, p भनेको दिएको हुनाले p को ठाउँमा हामीले 20 राख्ने हो। हामीलाई के निकाल्नु भने माग मूल्यको लोच है, यसरी माग मूल्यको लोच निकाल्नु भन्यो र त्यसपछि हामीलाई सुरुको मागको माग परिणाम भन्यो है त, सुरुको माग परिणाम 200 माइनस 5p गर्ने। अब 200 माइनस 5 इन्टु 20, p भनेको अलरेडी हामीलाई दिइसकेको छ, हामीले p भने ननिकाल्ने, अलरेडी हामीलाई दिइसकेको छ, त्यही भएर हाम्रो 200 माइनस 100 गऱ्यो भने कति आउँछ, 100 आयो। यो भनेकै सुरुको मागको परिणाम आयो भने अब फेरि हेर्नुहोस् त यहाँ, अब यहाँ फेरि हेर्नुहोस् त के भनौँ, dq upon P भनेर यो दिएको छ, यो फर्मुला लाएर गर्नु होला है। ES बराबर अगाडि के लेख्नु होला, ES बराबर के लेख्नु होला, यहाँ बराबर गरेर यहाँ बराबर ES बराबर कति लेख्नु होला, DQ upon DP लेख्नु होला, बराबर DQ भनेको कति दिएको छ, 200 माइनस 5p, यसरी लेख्नु होला अपन DP। अब फेरि हेर्नुहोस् त यहाँ, फेरि हेर्नुहोस्, अब दुईटालाई टुक्राइदिनुहोस् है, D 200 200 bracket upon DP minus D 5p upon DP हो, यसरी दुईटालाई टुक्राइदिउँ, दुईटालाई के गरिदिउँ, टुक्राइदिउँ भने यति ध्यान दिनुहोस् कि जब 200 को पछाडि p थियो भने हामीले के लेख्थ्यौँ, 20 अगाडि DP upon DP लेख्थ्यौँ भने पछाडि केही पनि छैन, D मात्र छ भने त्यसलाई हामीले सिधै जिरो मानिन्छ, इकोनोमिक्सको भाषामा सिधै हामीले जिरो मानिन्छ, जिरो मानिन्छ। अब बल्ल यहाँ हेर्नुहोस् त, D 5p upon DP छ भने बल्ल 5ले अगाडि लिएर राख्नुहोस् भने DP upon DP भयो। अब त्यसलाई काटिदिनुहोस्, DP DP लाई काटिदिनुहोस् भने 0 माइनस 5 इन्टु 1 भयो। अब फेरि हेर्नुहोस् कति आयो हाम्रो, माइनस 5 आयो है त। हो यसै गरेर माइनस 5 आयो। अब फेरि हाम्रो ES निकाल्ने है, अघि dq upon DP राखेर हामीले के निकाल्यौँ, DQ upon DP। यहाँ तपाईँले थोरै मिस्टेक भएछ, यहाँ तपाईँले के गर्नु होला, सच्याउनु होला। यसको ठाउँमा के लेख्नु होला, dq लेख्नु होला इन्टु p upon q है, dq। यदि dq upon DP छ भने इन्टु उता गर्दा ठ्याक्कै उल्टो, माथि dq छ भने इन्टु p उतापट्टि र तल q हो, यसरी लेख्नु होला। अब dq upon DP निकाल्यौँ हामीले माइनस 5, अब इन्टु p हाम्रो कति छ 10 है, 10 छ इन्टु 15 हो, यसै गरेर यहाँ लेख्न सक्नुहुनेछ है। हो यसै गरेर हामीले यहाँ लेखेका हौँ है। यसरी लेखिसकेपछि हाम्रो दुइटै काटकुट गरेर -1 एन्सर आयो। यदि काहीँ मिस्टेक छ भने कमेन्ट गर्नुहोला, मैले त्यसलाई सच्याउने प्रयास गर्नेछु। यो हिसाब यस्तै रहेको छ, -1 एन्सर आएको छ। हो यसै गरेर हाम्रो एन्सर आएको है। यदि बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोला, र मैले फेरि बनाउने प्रयास गर्नेछु, तपाईले बुझाउने प्रयास गर्नेछु है त। अब हेरौँ 5 मा मूल्य रु 10 र पूर्ति यति दिएको छ भने एमा पनि पूर्ति मूल्यको लोच निकाल्ने हो। सुरुमा हेर्नुहोस्, तपाईले सुरुको मूल्य 10 दियो र त्यसपछि मागको फलन 20 प्लस 2p दियो र सुरुको पूर्तिको मूल्य 20 प्लस 2p, अब p को ठाउँमा 10 राख्ने, 20 प्लस 2 इन्टु 10 भने 20 प्लस 20 बराबर 40 अर्थात् 14 एन्सर हाम्रो आयो। अब फेरि हामीले के निकाल्ने, dq upon dp, d बराबर q को ठाउँमा 20 प्लस 2p upon dp भनेर लेख्ने। अब फेरि दुईटालाई टुक्र्याइदिने, अघिको जस्तै टुक्र्याइदिएको है, टुक्र्याएर 0 माइनस 2 dp upon dp। यदि 20 को पछाडि p थियो भने हामीले 0 लेख्न पाइन्थेन, यदि त्यो नभएर मात्र हामीले 0 लेखेको है त। यति लेखौँ। अब dd लाई काट्नु 0 माइनस 2 इन्टु 1 है त, अनि माइनस 2 आयो। हो यसरी माइनस 2 आएपछि अब फेरि हाम्रो यहाँ लेख्ने, यहाँ पनि त्यही भएछ, यहाँ सरी यहाँ पनि त्यही भएछ है त, यहाँ dq लेख्नु होला, dp लेखेछ। हो यो चाहिँ dq upon dp into p upon q minus 2 into 10 upon 14 upon minus 20 upon 14 minus 0.5 हाम्रो एन्सर आइसकेको छ। हो यसै गरेर हामीले लेख्नुपर्ने हुन्छ। हो यसै गरेर हाम्रो 0.5 आएको छ। अब छ 6 मा वस्तुको मूल्य 80 बाट घटेर रु 50 हुँदा माग परिणाम बढेर 100 एकाइबाट 160 हुन्छ भने अब उक्त वस्तुको मागको मूल्यको लोच कति होला भनेको छ है। यो एन्सर सिधै तपाईहरुको गलत छ, किताबको एन्सर यो एन्सर सिधै गलत छ, जति गर्दा पनि यो एन्सर आउँदैन। किन आउँदैन? यो एन्सर तपाईको गलत छ। हेरौँ है त, वस्तुको मूल्य यति दिएछ भने नयाँ मूल्य 50, यदि वस्तुको मूल्य 80 र घटेर 50 मूल्य भनेको नयाँ मूल्य, मूल्यको परिवर्तन P1 minus P भनेको 50 माइनस 80 माइनस 30 आयो है। अब फेरि माग परिणाम Q बराबर 100 दियो है, फेरि नयाँ माग परिणाम Q1 बराबर 160 भने अब फेरि हामीले मागको परिवर्तन भनेर Q1 minus Q भन्ने फेरि 160 माइनस 100 गरेर 60 आयो है। पहिला हामीले डेल्टा P delta Q निकाल्यौँ। अब फेरि हामीले के गर्ने, हामीलाई थाहा छ सूत्र के ES बराबर delta Q upon delta P into P upon Q भनेर लेख्यौँ। अब फेरि 60 अपन 30 माइनस 30 इन्टु 80 अपन 100 माइनस 2 इन्टु 80 अपन 100 बराबर 160 अपन 100 गर्दा 1.6 आउँछ। यदि यो एन्सर निकाल्नु भएछ भने तपाईँले कमेन्टमा राखिदिनु होला है त। यो एन्सर मैले निकाल्न सकिनँ, मैले 1.69 निकालेको छु एन्सर। यदि तपाईँ -2.14 निकाल्नु भएको छ भने तल कमेन्ट गर्नु होला है, कहाँ बिग्रेको छ मैले फेरि सच्याउने प्रयास गर्नेछु है त। अब छ हाम्रो 7 नम्बरमा, 7मा छ हाम्रो वस्तुको मूल्य रु 4 प्रति एकाइ हुँदा माग परिणाम 100 एकाइ बराबर छ, मूल्य बढेर रु 5 प्रति एकाइ हुँदा माग परिणाम घटेर 80 एकाइ हुन्छ। अब मागको मूल्य लोच पत्ता लगाउनुहोस् भनेको छ। सुरुमा हामीले के वस्तुको मूल्य P बराबर 4 है, नयाँ मूल्य बराबर 1 है, यसरी मूल्य परिवर्तन P1 minus P अब 5 माइनस 4 1 यसरी आयो। अब फेरि माग परिणाम Q 100 दियो। अब फेरि अर्को आयो हाम्रो नयाँ माग परिणाम 80 र फेरि आयो हाम्रो माग परिवर्तन Q1 minus Q बराबर 80 माइनस 100 माइनस 20 यसरी आयो। अब हामीलाई थाहा छ कि ES बराबर delta Q upon delta P into PQ है, यसरी minus 20 upon 1 into 4 into 100 minus 20 into 4 upon 100, तलको 1 नलेख्दा पनि केही फरक पर्दैन है, तल जति 1 छ भने नलेख्नु होला। अनि यसलाई भाग गर्दाखेरि 0.8 आयो, माइनस 0.8 एन्सर आयो है त।
अरू कुनै पनि हिसाबको एन्सर बिग्रेको छैन। जस्ट 6 नम्बरको यदि तपाईँहरूले निकाल्नु भएको छ भने तल कमेन्ट गर्नु होला। अब छ हाम्रो 8मा, 8मा छ हाम्रो, 8मा के भनेको छ भने तलको उदाहरण मूल्य घटेर 20बाट 10 हुँदा है त मागको मूल्य लोच कति होला है। अब मूल्य दियो है, सुरुको मूल्य 20 हो भने नयाँ 10 हो, यसरी बुझ्नु होला है। अब फेरि सुरुको मूल्य 20 र नयाँ मूल्य 10 भने मूल्य परिवर्तन P1 minus P बराबर 10 माइनस 20 बराबर माइनस 10 है त, माइनस 10। अब फेरि परिणाम मागको मूल्य Q बराबर 40 दियो भने नयाँ मागको मूल्य कति दियो? सरी परिणाम है, मूल्यको ठाउँमा परिणाम 80 दियो। माग परिवर्तन Q1 minus Q बराबर 80 माइनस 40 गर्दा 40 आयो। फेरि we know that हामीलाई थाहा छ कि EP बराबर delta Q upon delta P into P upon Q आयो है, 40 अपन 10 इन्टु 20 अपन 40 है, हो यसरी आएको छ। हो यसरी काटकुट गरेर राख्नु होला। फेरि यसरी आउँदा -4 इन्टु 1/2, फेरि 4 माइनस 4 अपन 2 बराबर -2 एन्सर आएको छ। हो यसै गरेर यो हिसाब गर्नु होला। यदि बुझ्नु भएन भने फेरि बुझाउने प्रयास गर्नेछु। तपाईँले च्यानललाई सब्सक्राइब गर्नु होला। मैले जति पनि भिडियो बनाउन चाहन्छु तपाईँले जस्ट बुझ्नु पर्यो र च्यानललाई सब्सक्राइब गर्नु पर्यो है त। अब छ हाम्रो 9मा उपभोक्ताको आम्दानी रु 20,000बाट वृद्धि भएर 30,000 पुग्दा माग परिणाम 100 एकाइबाट घटेर 75 एकाइ पुग्छ भने मागको आय लोच पत्ता लगाउनुहोस् भनेको छ। अब फेरि Y1, यहाँ मैले Y1 मानेको छु भने तपाईँले जे पनि मान्न सक्नुहुन्छ, P1 P2 Q1 Q2 भनेर मान्न सक्नुहुन्छ। 20,000 र Y2 30,000 र Q1 100 र Q2 75 आयो। फेरि we know that हामीले EY बराबर change into quantity demanded upon change in incomes, फेरि Q2 minus Q1 upon Q1, Y2 minus Y1 upon Y1 है, यहाँ अपन लेख्नु होला। फेरि Q2 upon Q1 upon Q1 75 minus 100 upon 100 minus 25 upon 100 minus 0.25 आयो है। अब फेरि minus Y minus Y1 upon Y1 अनि 30,000 माइनस 20,000 अपन 20,000 र 10,000मा 20,000 भाग गर्नुहोस् त 0.5 आयो। फेरि आयो हाम्रो तल के भने Y बराबर के भने भन्नुहोस् माइनस 0.25 अपन 0.5। अब यसलाई भाग गर्दा बराबर माइनस 0.5 एन्सर आयो। हो यसै गरेर हाम्रो यो एन्सर पनि मिलिहाल्छ है। कुनै कन्फ्युजन लाग्छ भने फेरि कमेन्ट गर्नु होला। अब छ 10मा, यो 10को चाहिँ मैले तपाईँलाई गृह कार्य दिएको छु है त। तपाईँले यो 10को गर्नु होला। मैले जति पनि हिसाब सिकाएँ यो हिसाब पनि त्यस्तै हो, तपाईँले यो गर्नु होला। यदि आएन भने अर्को भिडियोमा मैले फेरि पनि यही हिसाब नै लिएर आउनेछु, त्यस बेला गरिदिनेछु। कतिपय विद्यार्थीले गर्नु होला र कतिपय विद्यार्थीले नगर्न पनि सक्नुहुन्छ, मैले फेरि ल्याउनेछु, फेरि ट्राई गर्नु होला है त। 11मा छ रु 10मा पूर्ति परिणाम 30 एकाइ छ भने मूल्य बढेर रु 15 हुँदा पूर्ति परिणाम बढेर 45 एकाइ हुन्छ भने पूर्ति मूल्यको लोच पत्ता लगाउनुहोस् भनेको छ। P बराबर 10, P1 बराबर 15 र डेल्टा P बराबर P1 minus P2, sorry P 15 minus 10 गर्दा 5 आयो। अब फेरि Q1 र Q1 minus Q गरेर 45 माइनस 30 15 आयो। र फेरि आयो हाम्रो EP बराबर delta P upon delta Q upon delta P into P plus P1 र Q plus Q1 है, 15 अपन 5 इन्टु 10 प्लस 15 30 प्लस 45 है। अब यसलाई जोड्नु होला र 15 भागा 5 गर्दा 3 आयो इन्टु 25 अपन 75, फेरि 3 इन्टु 1 बाई 3 25 एकाउन्न 25, 25 तिया 75 भनेर काटेको छु है। अब हाम्रो एन्सर आयो 1, किनकि 3 3 कट्दियो भने 3 3 कट्यो भने हाम्रो बच्यो 1, यसरी 1 एन्सर आयो। अब छ आजको लागि अन्तिम प्रश्न 12।
सुरुको मूल्य P बराबर 5 दियो, नयाँ मूल्य 10 दियो भने मूल्य परिवर्तन P1 minus P बराबर 10 माइनस 5 बराबर 5 एन्सर आयो भने अब फेरि Q 30 20 नयाँ मूल्य मूल्यमा परिणाम लेख्नुलाई मूल्यको ठाउँमा परिणाम माग परिवर्तन Q1 minus Q बराबर 20 माइनस 30 बराबर माइनस 10। यसरी we know that हामीलाई थाहा छ। अब EP बराबर delta Q upon delta P into P plus P1 upon Q बराबर Q1 भनेर यसरी लेख्नु होला र जस्ट यहाँ अब हिसाब गर्नु होला। माइनस 10 अपन 5 फेरि 5 plus 10 upon 30 plus 20 minus 10 upon 5 बराबर 15 अपन 15 माइनस 13 प्लस 15 है, यसरी लेख्नु होला। अब जस्ट क्रस मल्टिप्लाई गरेर है, अब यसरी काटकुट गरेर 0.6 माइनस 0.6 माथि 0.5 आएको छ, यहाँ माइनस 0.6 आएको छ है त। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्रको पाठ 3 मा रहेको माग र पूर्तिको लोच भन्ने न्युमेरिकललाई कम्प्लिटमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।